हर्क साम्पाङको परिकल्पना भिजनलाई हामीले यसरी गरिरहेका छौँ, हामी बढिरहेका छौँ अघि। र पक्कै पनि हामी धरानलाई पक्कै पनि सफा र सुन्दर देख्न चाहन्छौँ र सफा र सुन्दर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने हाम्रो यो एउटा तपाईँहरू समक्ष सरसफाइ अभियान हामीले गर्दै आइरहेका छौँ। र प्रत्येक धरान नगरवासीहरूले, सम्पूर्ण सचेत नागरिकहरूले आफ्नो आफ्नो घर अगाडि सबैले हामीले सफा गर्ने गर्यो भनेदेखि पक्कै पनि धरान अति नै अझै सफा सुन्दर स्वस्थ हुनेछ भन्ने हाम्रो यो एउटा मूल नारा पनि छ, यो अभियान पनि हो। त्यसै कारणले गर्दाखेरि अहिले नेपाल अधिराज्यभरि धरानको चर्चा विचर्चा अति नै भाइरल भइरहेको छ। किन भन्दाखेरि हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन धरानमा तपाईँको 20-25 दिन यहाँनिर उहाँले आफ्नो लिखित चर्चित पुस्तक यहाँनिर धरानमा बेचेर उहाँ गइसक्नु भएको छ इटरीमा। उहाँले पनि भन्नुभएको छ कि धरान अति नै सुन्दर लाग्यो मलाई। नेपाल अधिराज्यभरिको नगरपालिकाहरूमा एक नम्बरमा धरान छ सरसफाइमा। यहाँका मानिसहरू पनि अति नै मिलनसार छ, सहयोगी छ भनेर उहाँले भनिसक्नु भएको छ भनेदेखि बाहिर तपाईँको युके, हङकङ, अस्ट्रेलिया, ब्रुनाई सम्पूर्ण ठाउँमा पनि धरानको चर्चा विचर्चा यसरी नै चल्ने गर्छ कि धरान धेरै नै सुन्दर सफा सफा सिटीमा चाहिँ आउने गर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ भने तपाईँ हामीले आफ्नो घर अगाडि, पसल अगाडि जति पनि आफ्नो घरबाट पसलबाट फोहोर निस्किन्छ तपाईँ हामीले नै व्यवस्थापन गरेर राखिदिनुहोस्, तपाईँहरूले नै राखिदिनुहोस् भनेर हामीले सूचना सन्देश तपाईँहरू समक्ष हामीले प्रसारण पनि गरिरहेका छौँ र तपाईँहरू लागि पनि पर्नुपर्छ र सबैजना हातैमालो गरेर एक ढिक्का भएर लाग्यो भने पक्कै पनि धरान स्वर्ग सुन्दर नै हुनेछ।
खानेले चुरोटको खुट्टा आफै व्यवस्थित गर भन्नु। धेरै छ खुट्टा, चक्लेट,
र
बदम, खैनी,
स्वास्थ्यको लागि हानिकारक, इन्जुरियस टु हेल्थ र यो जुन स्मोकिङ छ, चुरोट पनि स्वास्थ्यको लागि एकदमै हानिकारक छ। र बजारमा आएर तपाईँहरूले चुरोट जति पनि पिउने बानी गर्नुपर्छ। अब नगरपालिकाद्वारा उहाँहरूलाई पनि फाइन बनाउने भनेर लागु अब भइराखेको छ। त्यसै कारणले सार्वजनिक जग्गामा आएर तपाईँहरूले चुरोट पनि नपिदिनु होला। तपाईँलाई अग्रिम हामीले सूचना प्रसारण गर्दै आइरहेका छौँ। स्वास्थ्यको लागि पनि हानिकारक छ र स्वास्थ्य बस्नको लागि तपाईँलाई हामीले अनुरोध र सन्देश हामीले प्रसारण गरिरहेका छौँ। र चुरोट सार्वजनिक जग्गामा चुरोट खानुको लागि मनाइ छ। तपाईँलाई अग्रिम सूचना हामीले प्रदान गरिरहेका छौँ। अब केही दिन पछाडि तपाईँहरूलाई जहाँ चुरोट सार्वजनिक जग्गामा तपाईँले चुरोट यदि पिने गरेको नगरपालिकाको कर्मचारी, नगर प्रहरीहरूले तपाईँलाई भेटेमा तपाईँलाई जरिमाना, त्यो पनि तपाईँलाई जरिमानामा पर्नुहुनेछ। किन भन्दाखेरि स्वास्थ्यको लागि हानिकारक, स्वास्थ्यवर्धक होइन यो भनेर तपाईँहरूलाई सन्देश दिइरहेको छु। र धरानमा पक्कै पनि तपाईँहरूले धरान आउनुहोस्, घुम्नु कति राम्रो छ, सफा छ, सुन्दर छ। र यसरी यो धरानलाई सुन्दर र सफा बनाउनको लागि अझै पनि हामी लागि परिरहेका छौँ। हामी स्वतन्त्र नागरिक, सम्पूर्ण हामी फ्रिडम हौँ, स्वतन्त्र छौँ। हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो नगरको लागि तपाईँहरूले चुरुक्क उठ्नुपर्छ, हातैमालो गरेर एक ढिक्का भएर लागि पर्नुपर्छ। र तपाईँ हामीले नै बनाउने हो देश भन्ने कुरो, आफ्नो गाउँ ठाउँ, आफ्नो नगर तपाईँ हामीले नै बनाउने हो। र व्यापार व्यवसाय गरेर बस्नुहुने मानवहरूलाई पनि हामीले धेरै अगाडिदेखि भन्दै आइरहेका छौँ। र तपाईँहरूको पसलबाट निस्किएको फोहोर मैला तपाईँहरू आफैले तपाईँको अगाडिपट्टि व्यवस्थापन गरेर राखिदिनुहोस्। नगरपालिकाको गाडी आएर उठाउनेछ।
सब्जी मन्डी सफा राख्ने फेरि। अब अर्को हप्तादेखि हामी फाइन हान्नु आउँदैछौँ। सब्जी मन्डी त्यहाँ सफा राखेन भने फेरि 5000,
एकदम जरिमानामा परिहाल्छ, एकदम एकदम एकदम।
5000। त्यो वरिपरि सब सफा गरेर चिटिक्क बनाएर राख्ने।
हामीले
के यहाँ
सब्जी मण्डीपट्टि पस्ने ठाउँमा पनि साँझ हाम्रो यो सब्जीहरू बेच्ने र दाहिनेपट्टि बेच्ने जति पनि आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई अग्रिम हामीले प्रसारण गरिरहेका छौँ, तपाईँलाई सूचना सन्देश दिइरहेका छौँ र तपाईँले बेचिसक्नु भइसकिसकेपछि अन्तिममा जाँदाखेरि तपाईँहरूको विभिन्न आफ्नो आफ्नो फोहोर लिएर व्यवसाय गरिरहनु भएको छ।
माछा पन्जा एकजना लुगा बोक्नु दिएको ऊ पर छ। कतिजनाले यहाँ नलाइ गरिराखेको देखिरहेको छु क्या। ऊ पर छ। अहिले म लगिदिन्छु।
सब्जीको जाँदाखेरि तपाईँले पक्कै पनि एउटा पनि तपाईँले फोहोर नफ्याँकिदिनु होला, फेरि तपाईँहरू जरिमाना नपर्नु होला। नगर प्रहरीहरू र कर्मचारीहरू भनिरहेको छ तपाईँहरूको सब्जी सबै सब्जीहरू नै सबै तपाईँहरूलाई जफ्त गर्नेछ र तपाईँलाई सूचना मैले दिइरहेको छु। त्यसै कारण तपाईँहरूको पसल राखेको जति पनि खुद्रा सब्जीहरू छ जफत गर्नेछ।
बिन खोज्नु भएको? अँ, खोइ यता कता छिरायो त?
ल सम्पूर्ण आदरणीय आमा बाबा दाजुभाइ दिदीहरूलाई बहिनीहरूलाई हामीले सन्देश पनि दिइसकेका छौँ भने तपाईँले राख्नुभएको पसलमा अन्तिममा जानु भइसकिसकेपछि फोहोर मैला जति निस्किन्छ तपाईँहरूले आफूले उठाइदिनुहोस्
दाजु बिनहरू कता कता पुग्यो?
हजुर
होला भनेर तपाईँलाई हामीले अनुरोध गरिरहेका
डस्टबिनहरू एउटा त यहाँ हुनुपर्ने।
कता उठ्यो हेर्न सक्थ्यो छ।
छौँ। र हाम्रो सरसफाइ अभियन्ताहरू घन्टाघरपट्टि
ए उहाँ बोकिराखेको
अब त्यहाँको यहीँतिर हिँड्नु भएन नि, यहाँ सुरक्षित हुँदैन फेरि गाडीले।
हामी अब लाग्नेछौँ। सम्पूर्ण सरसफाइ अभियन्ताहरू यता पारिपट्टि आइदिनु होला। एकैछिन तपाईँहरू सम्पूर्ण सबैजना आइदिनु होला, यता एकैछिन रोकिदिनु होला, एकैछिन आइहाल। र आज 116 हप्ताको हाम्रो यो सरसफाइ अभियान बृहत रूपले हाम्रो सम्पन्न भएको छ। हामीलाई विभिन्न ठाउँ, विभिन्न सङ्घ संस्था, वडा अध्यक्ष, बुद्धिजीवी वर्ग सम्पूर्ण आएर हामीलाई साथ सहयोग आजको अभियानमा पनि हामीलाई त्यत्तिकै दिइरहेको छ भनेदेखि ब्युटी पेजेन्टका हाम्रा इभेन्ट्सका सम्पूर्ण टिमहरू 2025का सम्पूर्ण टिमहरू पनि आज यस सरसफाइ अभियानमा उहाँहरू उपस्थित हुनुभएको छ। जसरी हामीले आफ्नो घरमा सफा सुग्घर बस्छौँ भनेदेखि धरानको मुटु भानु चोक पनि तपाईँ हाम्रै घर सम्झिनुपर्छ। तपाईँ हाम्रै घर किन भन्दाखेरि यहीँनिर चाहिँ तपाईँहरू सम्पूर्ण व्यापार व्यवसाय बिजनेस गरेर तपाईँहरूको आफ्नो गुजारा चलाउनुहुन्छ भने तपाईँहरूले बिजनेस गर्नुहुन्छ, त्यहाँबाट तपाईँहरूले आफ्नो मुनाफा निकालेर आफ्नो परिवार धान्नुहुन्छ।
बिनवालाहरू नै ऊ त बिनवाला बोलाउनु न।
र त्यसै कारणले तपाईँहरूले सम्झिनुपर्छ कि यो क्षेत्र चाहिँ मन्जु बहिनीलाई यस क्षेत्रलाई तपाईँहरूले आफ्नो घर जस्तै सम्झेर आफ्नो पसल अगाडि तपाईँले फोहोर नगरिदिनु होला।
बिन बिन बिन
फोहोर अलग्गै तपाईँहरूले प्लास्टिकमा राखेर एक जग्गा राखिदिनु भने नगरद्वारा आएको फोहोर उठाउनेले फोहोर उठाएर लानेछ। पक्कै पनि यसरी नै सफा सुग्घर रह्यो भनेदेखि कस्टमरहरू पनि किन्नेहरू पनि आएर बस्नुहुन्छ, एकैछिन थकाइ मार्छ, तपाईँको पसलमा भएको कुरोहरू एकैछिन हेर्छ, हेरिसकेपछि दाम सोध्छ, उचित मूल्य भयो उहाँले किनिदिन्छ। त्यसै कारणले जहाँ सफा छ त्यहाँनिर नै लक्ष्मीले बास गर्छ भन्ने कुरो यो साँचो पनि हो। किन भन्दाखेरि सफा जग्गामा हर मानिसले चाहिँ त्यो ठाउँमा आएर चाहिँ बास गर्ने गर्छ, त्यो ठाउँमा आएर किन्ने गर्छ, किनिदिने गर्छ। सफा ठाउँमा फोहोर मैला सडेको गलेको कुहिएको डम्प गनाउने
उठाउने कहाँ गएछ
त्यही त अब बोक्नु
डम्प गनाउने जग्गामा पक्कै पनि मानिसहरू कोही पनि आएर बस्न सक्दैन।
है? यता उठाउँ यो।
किन भन्दाखेरि त्यो ठाउँमा जानै घिनाउँछ, गनाइरहेको हुन्छ, कोही पनि जाँदैन। र जहाँनिर सफा छ त्यहाँनिर सबैजना आएर बस्ने गर्छ, थकाइ मार्ने गर्छ, बात गर्ने गर्छ,
कति सफा हुँदैछ अचेल पहिलाको भन्दा है।
खाजा पसल खाजा खाइदिने गर्छ, चिया पसल छ भने चिया खाइदिन्छ, अन्य सामानहरू कपडा लत्ता कपडा छ भने कपडाहरू किन्छ, जुत्ता किन्छ र अन्य अन्य अरू थोकहरू पनि किन्छ।
स्वर्ग छ हौ आम्मामामामा पहिला त
किन भन्दा त्यो ठाउँ सफा छ। र साथी साथी पनि गफ गरेर के भन्छ भने फल्ना जग्गामा जाउँ न, सफा पनि छ, शीतल पनि छ, कति सुन्दर छ, त्यहाँ बसौँ एकछिन थकाइ मारौँ, त्यहाँनिर किन्ने ठाउँहरू पसल थुप्रै छ, त्यहीँ किनिदिनुपर्छ भनेर उहाँहरूले गफ गर्ने गर्छ। र त्यसै कारणले गर्दा तपाईँहरूको पसलहरू अगाडिपट्टि सफा राख्नुहोस्। कस्टमरहरू जहाँ सफा छ त्यहीँ आउँछ, लक्ष्मीले बास गर्छ भनेको नै त्यही हो। कस्टमरहरू जति आयो तपाईँहरूको पसलमा जति आएर किनिदियो लक्ष्मीले बास गर्छ भन्ने कुरो त्यही हो।
माथि पुग्यो मैले।
त्यसै कारणले यसरी नै तपाईँहरूको पसल अगाडि अब त हाम्रो घन्टाघर पछाडिपट्टि पनि सम्पूर्ण नेपालका दाजुभाइ उनीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद। र तपाईँहरूको यसरी साथ सपोर्ट सहयोग भन्ने कुरो हामीलाई रहिरहन्छ र यसरी तपाईँले दिनुभयो भनेदेखि चाहिँ राम्रो पनि हुने गर्छ। र तपाईँहरूकै पसल अगाडि हामी जसरी यसरी सफा गर्दै आइरहेका छौँ र तपाईँहरूको पसल सफा अझै बनाउनुको निम्ति र यसले तपाईँहरूले सफा राखिदिनु भयो भने अझै सहयोग पनि मिल्छ। त्यसै कारणले गर्दा हाम्रो यो आज 116 हप्ताको सरसफाइ अभियान हामीले सम्पन्न गरिराखेका छौँ र यस सरसफाइ अभियानका परिकल्पनाकार र भिजन, जुन भिजन बनाउने मान्छे भिजन उहाँ हुनुहुन्छ मेरो हर्क साम्पाङ। उहाँको भिजनलाई चाहिँ हामीले टपक्क समातेर पक्का पनि धरानलाई सफा गर्नुपर्छ भन्ने हामीले एउटा सन्देश लिएर चाहिँ हामीले यो अभियान चलाइराखेका छौँ। र म बान्देले चाहिँ सरसफाइ अभियानको संयोजक र सम्पूर्ण
सबै हालेछ। पहिला त झन् यहाँ कम्ता हुन्थेन, हिलो पनि त्यस्तै
आम धरानवासीहरूलाई हामी
यो सिस्टमै हटाइदिनु पर्छ।
हो। हो, यसले गर्दाखेरि हो के हो।
घर अगाडि
होटलले भन्छ मुनिकोहरू, होटलको मात्रै त हिँड्दैन होला।
सफा राख्नुहोस् भनेदेखि हामीले पक्कै पनि यसरी अभियान पनि चलाउनु पर्दैन।
यहाँ एउटा बिन राखिदिनु पर्ने।
तपाईँहरूलाई हामीले यो एउटा सन्देश, यो एउटा सचेतना जगाउनको निम्ति हामीले सन्देश तपाईँहरूलाई दिन आइरहेको छौँ।
2 मिनट यसो उठाएर झाडु लाउँदा त हुन्छ नि,
प्रत्येक बिहिबारको
त्यही त, आफ्नो आफूलाई नै उयो हुन्छ त, असर हुन्छ।
हात त खिँदैन त्यति गर्दा त होइन। अनि
सचेतना अभियान संसारमा यो अभियान सबैभन्दा राम्रो अभियानको लिस्टमा पर्ने गर्छ। कुनै पनि
यो झन् झन् गरिदियो, झन् झन् एडभान्टेज।
राष्ट्रमा, देशमा सरसफाइ अभियान ब्लड डोनेसन, बाटो बजार विरुद्धको सचेतना अभियान
उता डस्टबिन, ट्रली डस्टबिन हेर, ट्रली डस्टबिन भारी पनि हुन्छ। अब अर्को बिहिबारको लागि यति नै राखिदिइराख्नु ल, अर्को बिहिबार पनि हामी आएर उठाइदिन्छौँ, त्यति नै राखिदिइराख्नु।
कति मजा छ के, अलिकति सरम।
पक्कै पनि त्यसको रियाक्सन तपाईँहरूले आफैले तपाईँहरूकै कमेन्ट बक्समा तपाईँहरूले पनि पाउनुहुनेछ भनेदेखि राम्रोलाई राम्रै भन्ने गर्नुहोस्, नराम्रोलाई नराम्रै भन्ने गर्नुहोस्।
गर्नु भर्खर देख्दैछु त, गर्नु भर्खर देख्दैछु।
ठाडोसँगले तपाईँले भन्नु भए पनि हुन्छ, किन भन्दाखेरि राम्रो भन्नु पाउनुहुन्छ, नराम्रो भन्नु पनि पाउनुहुन्छ। एउटा मौलिक अधिकार पनि छ र मौलिक हक पनि हो। राम्रोलाई राम्रो भन्नु पाउनुहुन्छ, तपाईँहरूको यो एउटा मौलिक अधिकार छ। नराम्रोलाई पनि तपाईँले नराम्रो भन्नु पाउनुहुन्छ। पक्का पनि भानुचोकमा राम्रो काम गरिरहेको छ सरसफाइ अभियान भनेर तपाईँले भन्नु पाउनुहुनेछ भनेदेखि भानुचोकमा सरसफाइ अभियान गरेको चाहिँ एकदम नराम्रो भनेर भन्नु सक्नुहुन्छ, तपाईँले सक्नुहुनेछ। यसै कारणले गर्दा पक्कै पनि कमेन्ट बक्समा तपाईँले राम्रै भन्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। किन भन्दाखेरि यो राम्रो अभियान छ। आफूले खाएको थाल, आफ्नो घरमा भएको जति पनि थाल बटुको हुन्छ, आफ्नो परिवारले पक्कै पनि खाइसकेपछि धुने त गर्छै गर्छ। धोएर राख्नु त सफा राख्नु त राम्रो कुरो हो नि त। खाना खाएको जुठो भाँडाहरू त्यत्तिकै जुठै जुठो बिहान उठ्दा पनि एकदम लबस्तार एकदम एकदम छेल्ले बेले तरिकाले राखेको त पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्दैन फ्यामिलीमा पनि। यसै कारणले गर्दा पनि राम्रोलाई तपाईँले राम्रो भन्नु सक्नुपर्छ, हिम्मतको साथ, हिम्मत राखेर भन्न सक्नुपर्छ। तपाईँहरूले नराम्रोलाई यो नराम्रो हो भनेर पोइन्टेड गरेर तपाईँले भन्नु सक्नुहुनेछ। यो अधिकार छ, यो संविधानमा लेखेको अधिकार प्रयोग गरेर पनि तपाईँले लेख्नु सक्नुहुनेछ।
ल बाई बाई बाङदेल सर।
र राम्रो पक्कै